एक्सर्साइज गर्नुभन्दा अगाडि डाक्टरको सल्लाह लिएर मात्रै गर्नुहोला है। तपाईलाई कति पटक गर्न भनिएको छ त्यही अनुसार मात्रै गर्नुहोला। अब कुनै एक्सर्साइज गरेर तपाईलाई गाह्रो भयो भने त्यो एक्सर्साइज डाक्टरलाई देखाउनुहोस्। अनि कहिले कहिले त भिडियो हेरेर मात्रै तपाईलाई कन्फ्युजन पनि होला हैन, एकचोटि तपाईको डाक्टरलाई फलोअपमा आउँदा त्यो एक्सर्साइज गरेर पनि देखाउन मिल्छ। बिस्तारै सुरु गर्नुहोस् है, 10 पटक 15 पटकबाट सुरु गर्नुहोस्, त्यसलाई बिस्तारै बढाउँदै लाने है त।
अनि एक्सर्साइज गर्दा यो भिडियोमा जे जे देखाएको छ सबै गर्न जरुरी छैन। हजुरहरूले जुन एक्सर्साइज गर्दा आनन्द हुन्छ त्यो एक्सर्साइजबाट सुरु गर्नुहोस्। 5 पटक गर्नुहोस् न, 5लाई भोलि 7, पर्सि 8, पर्सि 10, निकोर्सी बिस्तारै बढाउँदै जानुहोस्। अनि कति होल्ड गर्ने, 5 सेकेन्ड होल्ड गर्नेबाट सुरु गर्नुहोस्। त्यो 5 सेकेन्डलाई 7 सेकेन्ड, 8 सेकेन्ड, 10 सेकेन्डसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। एडभान्स अवस्थामा अलि लामो होल्ड गर्न सकिन्छ। अनि हामीले एक्सर्साइज गर्दाखेरि आनन्द हुने एक्सर्साइज बढी गर्नुपर्छ। दुख्ने एक्सर्साइज छ भने तुरुन्तै डाक्टरसँग सेयर गरिहाल्नुपर्छ।
ढाडको एक्सर्साइज युजुअली खाली पेट गर्दै राम्रो है।
अनि हजुरहरूले के याद राख्नुपर्छ भने सबै एक्सर्साइज सबैको निम्ति होइन। एउटै रोग लागेको दुई व्यक्तिमा एक व्यक्तिमा फरक एक्सर्साइज, अर्को व्यक्तिमा अर्को एक्सर्साइज हुनसक्छ। त्यही भएर उसले गरेको थियो मैले गरेँ म ठिक हुन्छु भनेर सोच्न पर्दैन, त्यो सोच गलत हो।
कहिले कहिले के हुन्छ भने तपाईहरुले हामीले दिएको एक्सर्साइजलाई तपाईको घर परिवारमा साथीहरूमा पनि सेयर गरिन्छ। अब त्यसरी गर्दा कसै कसैलाई नोक्सान पनि हुन सक्छ, नच्यापिएको नसा च्यापिन पनि सक्छ। अब कहिले कहिले त तपाईलाई एक्कासी दुख्छ नि, एक्युट पेन भन्छौँ। एक्युट पेनको अवस्थामा एक्सर्साइज गर्ने नै होइन है। त्यति बेला तपाईलाई रेस्ट चाहिन्छ। दुखाइ अलिकति ठिक भइसकेपछि बल्ल एक्सर्साइज सुरु गर्नुहोस्। आउनुस् यो भिडियोमा ढाडको गोप्टो सुतेर गर्ने एक्सर्साइजेसहरू गरौँ है त। यो पोजिसनमा तपाईहरु खुट्टाहरू हल्लाएर रिल्याक्स गर्न सकिन्छ। यो पोजिसनमा कम्प्युटर इभन पढ्न पनि सकिन्छ है। अब अर्को एक्सर्साइजतिर जाऊँ। यो पोजिसनमा तपाईले अर्ध भुजङ्गासन, ढाडलाई अलिकति एक्सटेन्ड गर्ने है त। अब यो पोजिसनमा तपाईले ल्यापटप पनि काम गर्न सकिन्छ, पढ्न पनि सकिन्छ। विद्यार्थीहरूलाई यो पोजिसनमा पढ्दाखेरि गर्दन र ढाडको समस्याबाट, ढाड र गर्दनको नसा च्यापिनबाट बस्न सकिन्छ है। अब यसलाई तपाईले रिपिट गर्न सक्नुहुन्छ 10-15 पटक। अब पूर्ण भुजङ्गासन, श्वास लिँदै माथि, श्वास फाल्दै तल। यो एक्सर्साइज गर्न मिल्छ कि मिल्दैन, कतिचोटि गर्नुपर्छ, यो चाहिँ डाक्टरको सल्लाह लिएर मात्रै गर्नुहोला। जति तपाईले होल्ड गर्न सक्नुहुन्छ त्यति होल्ड गर्नुहोस्, 1-2 सेकेन्डदेखि 10 सेकेन्डसम्म। अब यो अलिकति एडभान्स्ड, हातलाई पछाडि बाँधेर टाउको उठाउने अनि श्वास फाल्दै तल है त। यो एक्सर्साइज तपाई गर्न हुन्छ कि हुन्न डाक्टरको सल्लाह लिएर मात्रै गर्नुहोला। अब नेक्स्ट शलभासन, अर्ध शलभासन। यो पोजिसनमा श्वास लिँदै खुट्टा माथि उचाल्ने, 15 डिग्री 45 डिग्री, जति होल्ड गर्न सकिन्छ त्यति मात्रै होल्ड गर्नुहोला, जति उठाउन सकिन्छ त्यति मात्रै गर्नुहोला। रिपिट गर्नुहोस् 15 देखि 20-25 पटक या डाक्टरको सल्लाह लिएर गर्नुहोला। अब यो पूर्ण शलभासन, यो चाहिँ अलिकति गाह्रो हो, एडभान्स्ड, त्यही भएर यो सुरुमा गर्दाखेरि एक दुईचोटि मात्रै गर्नुहोस् अनि बढाउँदै जान मिल्छ है त। श्वास लिँदै माथि, श्वास फाल्दै तल, जति होल्ड गर्न सक्नुहुन्छ त्यति मात्रै। अब अपोजिट हात र खुट्टा उठाउने, दायाँ हात बायाँ खुट्टा, त्यसरी गर्ने। श्वास लिँदै माथि, श्वास एकछिन होल्ड गर्ने, एकदम सजिलरी गर्नुपर्छ। गर्दाखेरि धेरै दुख्यो भने डाक्टरलाई खबर गर्नुहोला। यसरी रिपिट गर्दै जाने। अब बिस्तारै डग पोजिसनमा आउनुहोस्। अब यसरी अपोजिट हात र खुट्टालाई उठाउने। यो सुरुवाती अवस्थामा तपाईँ गर्दाखेरि भित्ताको सपोर्ट लिएर गर्दा राम्रो।
भित्तातिर जाने, हातलाई यसो चोखो जस्तो गर्ने। त्यसरी गर्दाखेरि तपाईलाई मेन्टेन गर्न सजिलो हुन्छ है। अब यही डग पोजिसनमा तपाईले गुडा कुम्चाएर नाक या चिउडोलाई छुने कोसिस गर्ने। श्वास लिँदै कुम्चाउने, श्वास फ्याल्दै खुट्टालाई स्ट्रेच गर्ने, एक्सटेन्ड गर्ने। यो पनि रिपिट गर्न सक्नुहुन्छ। यो गर्नलाई गाह्रो हुन्छ भने सुरुवाती अवस्थामा नगर्दा नै हुन्छ। गर्दा एकदम दुख्यो भने डाक्टरलाई खबर गर्नुहोला है। यसरी रिपिट गर्दै जाने। अब क्याट र क्यामल स्ट्रेच है। अब श्वास लिँदै ढाडलाई काल्टो बनाउने, श्वास फ्याल्दै तल स्ट्रेचिङ,